दादा।
हान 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 हान।
दादा।
ए हान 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 हान।
दादा। दादा।
ऊ मारे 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 हान।
दादा।
हे कति किचकिच गरिरहेको, कति के भयो, किन किचकिच गरेको बेकार?
ब्याडमिन्टन खेल्न जाऊँ न।
देखिनस् गेम खेलेको? जा गएर फुपूलाई भन, म खेल्दिनँ ब्याडमिन्टन स्याडमिन्टन, बेकार यहाँ हान्यो बेकार मारिसक्यो, जा किचकिच नगर।
बुवा ब्याडमिन्टन खेल्न जाऊँ न।
हँ?
ब्याडमिन्टन खेल्न जाऊँ न।
कहाँ?
माथि।
हिँड्न सक्नु पऱ्यो नि त, खुट्टा दुखेर त ढाड दुखेर कस्तो भएको छु म। ऊ फुपूलाई भन। जा।
दिदी, मसँग ब्याडमिन्टन खेल्न जाऊँ न।
जान्न म उता, बिग बस हेरेर देखिनौ यहाँ, मोबाइल हेरिरहेको छु म। कति क्याङ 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 गरिरहेको, जान्न म, जाऊ उता। आमाले त खायो खायो, मलाई पनि खान्छौ कि क्या? जाऊ जाऊ भनेको। काम छैन, क्याङ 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 गर्न आइरहेको हुन्छ। एकछिन मोबाइल हेर्न नि दिँदैनन्।
कति टिभी हेरेर बसेको?
होमवर्क गर्दा नि पर्दैन, खालि बल खेलेर बसेको छ। जा त्यो पढ्न जा त, पढ्न जा त। उता खालि टिभी हेरिरहेको छ, बसेको छ, मोबाइल खेलाएर बस्यो, बल खेल्न पाएको छैन, पछि खेले त भइहाल्छ नि।
कति कराएको बुवा, एकछिन टिभी हेरेर दिनु न।
भने त फिटिकै मान्दैन आँटेर। जा त आफ्नो कोठामा गएर पढ, किताब कहिले लिँदैन आँटेर। जा त, जा।
ए बुवा, टिभी हेर्न पनि दिनुहुन्न।
जा। बुवालाई हिर्काउने तेरो अनि होमवर्क गर्नु पर्दैन, जा।
यो क्वेसन त मलाई आएन, बाबा आएपछि सोध्नु पर्ला। दिदी त बिग बस हेर्दै हुनुहुन्छ, दादा त पब्जी खेल्दै हुनुहुन्छ। बाबा।
हजुर।
आउनुभयो?
अँ छोरी, अफिस पुगेर आएँ।
बाबा, मलाई एउटा यो साइन्सको होमवर्क सिकाइदिनु न।
ए होमवर्क छोरी, बाबा हेर न कस्तो थाकेर आएको छु, साह्रै टाउको पनि दुखिरहेको छ। एकछिन बाबाको टाउको थिच्दियो अनि होमवर्क सिकाइदिन्छु। हस्।
हस्।
थिच्दियो त एकछिन, थिच्दियो त एकछिन, साह्रै दुख्यो। यता पनि थिच्दियो छोरा।
हस्। बाबा, मलाई होमवर्क सिकाइदिनु न। बाबा, बाबा त सुत्नुभयो। मलाई साइन्सको होमवर्क को सिकाइदिन्छु? Good morning ma'am.
Good morning मुसी, बस न। मुसी, होमवर्क झिक त। मुसी, होमवर्क त छैन त, किन नगरेकी? ल, यसको पनि गरेकी रहेनछौ। होमवर्क गर्नु पर्दैन? तिमी टिभी हेरेर बसेको हो? तिमीलाई कसैले सिकाउनु भएन?
मलाई कसैले पनि सिकाउनु भएन।
अनि तिम्रो बाबाले सिकाउनु भएन?
मेरो बाबा अफिसबाट ढिलो आउनुहुन्छ अनि थाकेर सुत्नुहुन्छ।
अनि तिम्रो दादा पनि हुनुहुन्छ, दादाले सिकाउनु हुँदैन?
दादा जहिले नि फ्री फायरै खेल्नुहुन्छ।
अनि तिम्रो फुपूले सिकाउनु भएन?
फुपू जहिले नि बिग बस मात्रै हेर्नुहुन्छ।
भनेपछि तिमीलाई त कसैले टाइम नै दिनु हुँदो रहेनछ त।
मलाई त कसले बस्दैन गर्दैन, मलाई त कसले होमवर्क पनि सिकाइँदैन, मसँग त कोही खेल्दा पनि खेल्दैन, मलाई त कसले माया पनि गर्दैन।
मुसी, नरौ न, तिमी मन नदुखाऊ। म तिम्रो फ्यामिलीसँग कुरा गरिहाल्छु नि। तिम्रो फ्यामिलीसँग कुरा गरेर म तिमीलाई टाइम दिनु भनिदिउँला। तिमी पढाइको पनि टेन्सनै नगर, म पढाइदिइहाल्छु नि राम्रोसँगले। म छँदैछु नि तिम्रो केयर गर्नको लागि।
यिनीहरूको खालि यस्तो हुन्छ, जस्तो डायलग दिनु पऱ्यो।
कहाँ गएर बस्छ कि यो? खाने बेला पनि टाइम आइपुग्दैन। कहाँ गयो कि?
बिग बस आइरहेको थियो मोबाइलमा, बिग बस हेरेर बसेको नि।
तेरा बिग बसले नि गर्नु गऱ्यो, त्यो मोबाइल हेरेर 24 घन्टा, कामदाम केही छैन।
ऊ त्यता हान्नु, ऊ त्यहाँ हान्नु, ऊ। खै कहाँ गयो? ऊ त्यहाँ ऊ, यत्तेरिका कस्तो। हेत, यही बेला बन्दुक पनि सकिनु पर्ने। हान्न हान, मलाई मारिसक्यो, हान छिटो। ऊ त्यहाँ हान्नु, ऊ। ए मेरो बन्दुक सक्यो भने हान छिटो।
तेरा बाजेको ऊ पारी भनेर बसेर खुर्को खा।
कस्तो वारी पारी खा यहाँ।
होइन, एकछिन बाबा, यो खेल्दैछु कि।
हेर खप्पनिएर पहिला खा त यहाँ कुरुक्क वारी झऱ्यो।
ऊ त्यहाँ छ।
अहिले कहाँ झार्छु मैले? खा त्यहाँ कारण वारी झरेर पारी झरेर
खाने बेला नि
यहाँ तिमी अर्कालाई चाहिँ भन्नुहुन्छ, आफू बुढे जति गरे मलाई चलाएर राख्नुहुन्छ।
म खाइरहेको छु, मोबाइल छ मसँग, खान्छ भने त चुप लगाएर खानु नि।
ट्याक्क लगाएर खायो।
नमस्ते। नमस्ते मिस।
ओ मिस नमस्कार मिस।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु त।
के
हजुर सन्चै हुनुहुन्छ।
बस्नु बस्नु।
हेलो मुसी,
एकदम। अनि के कति कामले आउनु भएको थियो होला त मिस?
म यहाँ मुसीको पढाइको कुरा लिएर आएको थिएँ।
कस्तो कुरा होला?
अचेल उसको पढाइ धेरै नै बिग्रेको जस्तो मलाई लाग्छ। उसले होमवर्क पनि गरेर लिएर आउँदिन। हजुर। क्लासमा पनि एकदमै इनएक्टिभ देखिन्छ। मैले नानीको यसो कुराहरू बुझ्दै जाँदाखेरि तपाईँहरूबाट टाइम पनि नदिए जस्तो मलाई लाग्यो। तपाईँहरूले पनि अलिकति नानीको पढाइमा ध्यान दिनै पर्ने हो जस्तो मलाई लाग्छ। फुपू पनि खालि बिग बस मात्रै हेर्नुहुन्छ अरे, दाइ त अहिले पनि फ्री फायर नै खेलिराख्नु भएको छ। अनि तपाईँ पनि ढिलो आउनुहुन्छ अरे, टाइम दिनु हुँदैन अरे।
त्यस्तो होइन मिस, समय दिन खोजेको हो, के गर्नु? म पनि अफिसको कामले बिजी हुन्छु, भनेको समयमा आउन भ्याउँदिनँ, बेलुका थाकिएर आएको हुन्छु, आएपछि निद्रा लाग्छ सुतिहाल्छु, म नि गलेको हुन्छु। समय दिन त नखोजेको होइन मिस, भ्याउँदिनँ, के गर्नु त?
हो, हामीले नानीलाई टाइमै दिन पाएनौँ, दाइ पनि अफिसमा बिजी हुनुहुन्छ, नानीको हेरचाह नै भएको छैन, उसको पढाइमा नै हामीले टाइम दिन पाएको छैनौँ मिस। अब हामी एकदमै ख्याल गर्छौँ उसको पढाइको लागि, उसको खानपिन हेरचाहको लागि सबै हामीले अब हेर्छौँ। तपाईँले आएर भनिदिनु भयो, त्यसको लागि thank you so much, हाम्रो आँखा खोलिदिनु भयो तपाईँले।
म यति नै भन्नको लागि यहाँ आएको थिएँ।
हजुर
हजुरहरूले केयर गर्नुहुन्छ होला, टाइम दिनुहुन्छ भनेर आशा पनि गर्दछु। ल हुन्छ, म अब यहाँबाट बिदा हुन हुन्छु।
हुन्छ मिस।
हस् म्याडम, हस्।
नमस्ते।
सरी नानु, तिम्रो हामीले हेरचाह गर्न सकेनौँ, तिम्रो पढाइमा पनि ध्यान दिन सकेनौँ हामीले। अब तिम्रो एकदमै ख्याल राख्नेछौँ हामी।
ले खाऊ।
स्याड नहो, हामीले धेरै ठुलो गल्ती गरेछौँ।
अझै खाऊ।